सबैमा नमस्ते। घरमै बसेर चाहिँ अब जापानिज भाषाको तयारी कसरी गर्ने भनेर सोचेर बसिरहनु भएको छ भने तपाईको चाहिँ त्यो सोचलाई चाहिँ साकार पार्नलाई चाहिँ हाम्रो युट्युब च्यानल एउटा उचित माध्यम हुन सक्छ। त्यसैले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरुकै साथ र सहयोगले अझ धेरै नयाँ कुराहरूका भिडियोहरू हाल्न हामीलाई चाहिँ जाँगर आओस् भन्ने हेतुका साथ चाहिँ तपाईहरुलाई चाहिँ हामी अनलाइनबाट चाहिँ के अरे युट्युबबाट चाहिँ लेसन वाइज भिडियोहरू चाहिँ उपलब्ध गराइरहेका छौँ। अब आजको क्लास भनेको चाहिँ अब इरोदोरी एटुको एलिमेन्ट्री 1 लेसन 1 को चाहिँ दाइकाको चाहिँ बुम्पो ग्रामरको बारेमा चाहिँ हामी व्याख्या गर्नेछौँ, एक्सप्लेन गर्नेछौँ। अब कतिले चाहिँ अब मिन्नानो निहोङ्गो पढिसक्नु भएको होला, कतिले चाहिँ मिन्नानो निहोङ्गोको पार्ट 1 चाहिँ N5 लेभलको पढिसक्नु भएको छ भने चाहिँ अब यतातिर आएर धेरै कुरा चाहिँ सजिलो हुन सक्छ। यदि चाहिँ पढ्नु भएको छैन भने पनि हामी यो लेसन इरोदोरी मार्फत नै तपाईलाई चाहिँ बुझाउने कोसिस गर्नेछौँ। त्यसको लागि चाहिँ भिडियो स्किप नगरेर हेरिदिन हुन अनुरोध गर्दछु। ल, आजको पहिलो टपिक्समा छ ग्रामरको चाहिँ बुम्पो नोतोको चाहिँ पहिलो टपिक छ तेनेन केही र फुचुकेही भनेर चाहिँ दुईटा दिएको छ। तेनेन भनेको चाहिँ विनम्र, सभ्य शैली भनौँ, विनम्र शैली। अब फुचु भनेको चाहिँ नर्मल भन्छु नि, साधारण किसिमको। केही भनेको चाहिँ फर्म हो है, शैली केही, तेनेन केही र फुचु केही, जुन चाहिँ हामी यदि मिन्नानो निहोङ्गो चाहिँ पार्ट 1 पढेका छौँ भने हामीले यो कुराहरू चाहिँ मिन्नानो निहोङ्गोको चाहिँ दाइनिजुक्का 20 लेसनमा चाहिँ पढिसकेका छौँ। यदि पढ्नु भएको छैन भने पनि म चाहिँ यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउने कोसिस गर्नेछु। अब तेनेन केही भनेको विनम्र शैली अथवा सभ्य शैली भनौँ, फुचुकेही भनेको साधारण शैली अथवा चाहिँ नर्मल शैली भनेर बुझौँ। अब इङ्ग्लिसमा चाहिँ अब तेनेन केही भनेको पोलाइट फर्म, फुचुकेही भनेको चाहिँ प्लेन फर्म भनेर बुझिन्छ। अब जापानिज भाषामा कुनै पनि भाषामा, जापानिज मात्रै नभई कुनै पनि भाषामा चाहिँ बोल्ने शैली, बोल्ने भाषाका शैलीहरू चाहिँ दुई प्रकारका हुन्छन् हो। एउटा पोलाइट हुन्छ, एउटा चाहिँ प्लेन हुन्छ। विनम्र र साधारण शैली दुई प्रकारका हुन्छन्। त्यसै गरी जापानिजमा पनि दुई प्रकारका छन्। तर जापानिजमा चाहिँ एउटा अर्को के छ भने सायद त्यो अरू भाषामा पनि, सबै भाषामा, नेपाली भाषामा पनि अब तेनेन केही भनेको चाहिँ तपाईँ गर्नुहोस्, खानुहोस्, जानुहोस्, उठ्नुहोस्, होस् होस् भनेर तपाईँहरू भन्ने कुरामा चाहिँ तेनेन केहीलाई चाहिँ प्रयोग गरिन्छ विनम्र शैलीमा। अझै त्यसलाई विनम्र बनाउन चाहिँ हजुर टाइपको प्रयोग गरिन्छ। अब जापानिजमा पनि त्यो भाषा चाहिँ छ। त्यसको लागि चाहिँ तपाईँले मिन्नानो निहोङ्गोको चाहिँ N4 लेभलको 47, 48 लेसनतिर चाहिँ पढ्नुहुन्छ। त्यहाँ चाहिँ शब्द नै पोलाइट, वाक्य नभएर शब्द पोलाइट गर्ने चलन हुन्छ। देशको गोजाइमास टाइपको हो। अब त्यही भनेको छ, जापानिज भाषामा दुई प्रकारका शैलीमा बोल्ने गरिन्छ। जापानिज भाषामा चाहिँ दुई थरीका शैलीहरूमा चाहिँ बोलीचालीको भाषामा चाहिँ दुई थरीले बोल्ने चलन छ भन्न खोजेको। यी शैलीहरू व्यक्तिसँगको सम्बन्ध र अवस्था अनुसारले प्रयोग हुने गर्दछन्। अब कुनै पनि भाषामा चाहिँ भएका शैलीहरू चाहिँ अब व्यक्तिसँगको सम्बन्ध कस्तो छ, त्यो अवस्था, तपाईँ बोलिरहेको अवस्था कुन छ, त्यो अनुसारले नै बोल्ने चलन गरिन्छ। अब आफूभन्दा सिनियर मान्छे छ, जेठो मान्छे छ हो, आफूसँग चाहिँ परिचय नभएको अपरिचित मान्छे छ, अब उनीहरूसँग चाहिँ नर्मल्ली चाहिँ तपाईँ नै भनेर प्रयोग गरिन्छ, विनम्र शैली नै प्रयोग गरिन्छ भने अब नरम शैली अथवा साधारण शैली भनेको चाहिँ प्लेन फर्म भनेको चाहिँ कस्तो हो भने अब साथी सर्कल, आफूभन्दा जुनियर भाइ बहिनीहरू हो, यस्तो टाइपमा चाहिँ साधारण शैलीको प्रयोग गरिन्छ।
जस्तै 1 नम्बरमा छ तेनेनकै इचिबाङमा चाहिँ विनम्र शैली भनेर दिएको छ। इचिबाङमा चाहिँ विनम्र शैली, विनम्र शैलीमा चाहिँ के हुन्छ भने अब यो चाहिँ पोलाइट इक्विभ्यालेन्ट हो, पोलाइट फर्म हो तपाईँ भनेको जस्तै, जसमा चाहिँ क्रियापदहरू चाहिँ भ मास मास केहीमा आउँछन्। अब देश केही मास केही भनेको के हो भन्ने कुरो, देश केही देश भनेको के हो भन्ने कुरो चाहिँ मिन्नानो नियोङ्गोको दायिकका लेसन 1 मा नै छ। अब मास केही भनेको के हो भन्ने कुरो चाहिँ मिन्नानो नियोङ्गोको चाहिँ दाइयोङका लेसन 4 मा छ हो। यदि चाहिँ मिन्नानो नियोङ्गो पढ्नु भएको छ भने त्यहाँ चाहिँ स्पष्ट रूपमा, यदि चाहिँ देश र मासलाई चाहिँ कसैले बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, म त्यसको भिडियो फेरि बनाएर लिएर आउनेछु। अब यहाँ चाहिँ धेरै लामो व्याख्या गर्न थाल्यौँ भने भिडियो लामो हुन जान्छ, अब हेर्ने मान्छेले पनि झ्याउ मान्छ हो। त्यही भएर चाहिँ कसैले चाहिँ देश र मासको बारेमा चाहिँ कसैलाई चाहिँ व्याख्या चाहिएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यही कमेन्टको आधारमा चाहिँ तपाईहरुलाई देश र मासको भिडियो पनि उपलब्ध गराउनेछु। अब तेनेन केहीमा चाहिँ के भनेको छ भने विनम्र शैली औपचारिक पोलाइट हुन्छ, विनम्र शैली चाहिँ औपचारिक हुन्छ, पोलाइट हुन्छ भन्न खोजेको। वाक्यको अन्तिममा देश अथवा मास प्रयोग गरी आधार देखाइन्छ। जुन चाहिँ वाक्यको अन्तिम हुन्छ नि हो, क्रियापद भनेर भन्छौँ, त्यो क्रियापदमा चाहिँ देश मास केहीमा हुन्छ, देश केहीमा हुन्छ भन्न खोजिएको छ हो। त्यसरी चाहिँ आधार गर्ने गरिन्छ भनेर भन्यो। जहाँ पहिलो पटक भेटेका मानिसहरू, अब यो प्रयोग हुने ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि जहाँ चाहिँ पहिलो पटक कसैलाई भेटेको अवस्थामा आफूसँग घनिष्ठ सम्बन्ध नभएका मानिसहरू, आफूसँग चाहिँ त्यति राम्रो सम्बन्ध नभएका मानिसहरूलाई पनि त्यति सजिलैसँग चाहिँ साधारण शैली प्रयोग गर्न सकिँदैन। त्यही भएर चाहिँ उहाँहरूलाई पनि तेनेन केही नै प्रयोग गर्नुपर्ने हुन्छ। वा आफूभन्दा ठुलासँग कुरा गर्दा विनम्र शैलीको प्रयोग गरिन्छ, अथवा चाहिँ आफूभन्दा चाहिँ ठुला मान्छेहरूसँग चाहिँ बोल्नु पर्यो भने यो विनम्र शैलीको चाहिँ प्रयोग गर्न सकिन्छ भन्न खोजेको छ है। अब यहाँनिर चाहिँ अब तपाईँहरूले चाहिँ यहाँ नोटहरू लेखिदिएको छ, सायद यो नोट पढ्नुभयो भने आफै पनि बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ मैले आफूले बुझे अनुसारले मैले पढेर मैले बुझेर जानेको कुराहरूलाई चाहिँ एउटा सानसानो नोट बनाएर चाहिँ लेखेको छु यहाँ। यसलाई चाहिँ तपाईँ अब अहिले चाहिँ पछि रेकर्डेड भिडियो भएकोले चाहिँ तपाईँ पछि पनि यसलाई चाहिँ रोक्दै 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 नोट बनाउँदै पढ्न सक्नुहुन्छ है। अब जस्तै इक्जाम्पल एउटा गरौँ, ओस्यासिबुरी देश ओगेन्की देशका। अब हामीले यो लेसनमा चाहिँ हामीले ओस्यासिबुरी देश भनेर चाहिँ अघिल्लो भिडियोमा चाहिँ हामीले जुन चाहिँ वर्ड मिनिङको कोतोबाको भिडियोमा पनि दोगामा पनि यसको बारेमा चाहिँ अलिकति व्याख्या गरेको थिएँ मैले। जापानमा चाहिँ शब्द पोलाइट गराउने चलन हुन्छ, जहाँ चाहिँ अगाडि ओ र गो लगाएर चाहिँ शब्द पोलाइट गराइन्छ भनेर भनेको थियो। त्यही भएर चाहिँ यहाँनिर के भन्ने त ओस्यासिबुरी देश ओगेन्की देशका, धेरै पछि भेट भयो नि है हाम्रो, सन्चै हुनुहुन्छ भनेर भन्न खोजेको छ है यहाँनिर इक्जाम्पलमा। ल त्यसपछि दुई नम्बरमा छ फुचुके भनेर छ। फुचुके साधारण शैली। अब साधारण शैली भनेकोमा चाहिँ के हुन्छ भने अब देश र मास भनेको आफैमा पोलाइट हुने भएकोले चाहिँ साधारण शैली, देश र मासको साधारण शैली के हुन्छ भन्ने कुरो चाहिँ हामीले मिन्नानो नियोङ्गोको 17, 18, 19, 20 लेसनमा पढेका छौँ मास र देशको। अनि अर्को विश्लेषण गरेर चाहिँ यसको साधारण शैली के हुन्छ भन्ने कुरो चाहिँ त्यहाँ पढेका छौँ। यदि चाहिँ यो यसको चाहिँ वृष्टि रूपमा कसरी चेन्ज गर्छन् भन्ने कुरो चाहिँ यसको बारेमा पनि भिडियो चाहियो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यही अनुसारको भिडियो चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनेछु। साधारण शैलीको वाक्यको अन्तिममा देश र मास प्रयोग गरेर अन्त्य गरिएको हुँदैन भन्न खोजेको छ हो। फुचुकेमा चाहिँ के हुन्छ भने साधारण शैलीमा चाहिँ वाक्यहरूको अन्तिममा चाहिँ मास र देशको चाहिँ प्रयोग गरिएको हुँदैन। अब यो शैली भनेको चाहिँ साथीहरू, परिवारका सदस्यहरू, घनिष्ठ सम्बन्ध भएका मानिसहरू, अब नर्मल्ली चाहिँ साथी सर्कलमा आफूभन्दा जुनियर मान्छेहरू हो, अनि घनिष्ठ सम्बन्ध भएका मानिसहरू जो चाहिँ एकदम आत्मीय मित्रहरू हुन्छ नि, साथीहरू, कहिलेकाहीँ चाहिँ हामी तिमी तिमी बोल्ने भनेर बोल्छौँ नि हो। अब साथीभाइहरूमा चाहिँ घनिष्ठ सम्बन्ध भएका मान्छेहरूमा चाहिँ तिमी तिमी, अनि आफूभन्दा जुनियर भाइहरू बहिनीहरू छ भनेर कहिलेकाहीँ चाहिँ त भनेर पनि बोल्छौँ नि त हो।
त्यस्तो मानिसहरू र विशेष आदर गर्न नपर्ने व्यक्तिहरूसँग यो शैलीको प्रयोग गरिन्छ। भन्नुको मतलब के हो त, जसलाई चाहिँ आदर दिन नपर्ने, जस्तै साथीलाई आदर दिन परेन, भाइ बहिनीहरूलाई आदर दिन परेन, आफ्नो जुनियर मान्छेहरूलाई हो, त्यस्तो मान्छेहरू व्यक्तिहरूसँग चाहिँ यदि तपाईँले चाहिँ संवाद अथवा कुराकानी गर्नु पर्यो भने त्यो अवस्थामा चाहिँ साधारण शैलीको प्रयोग गरिन्छ भन्ने कुरो चाहिँ यहाँबाट गरिएको छ है। अब जस्तै इक्जाम्पलमा जाउँ, हिसासिबुरी ओगेन्की भनेर भनेको छ, हिसासिबुरी गेन्की भनेर भनिएको छ। अब जस्तै माथि पोलाइटमा चाहिँ ओ हिसासिबुरी भनेर दिएको थियो भने माथि चाहिँ है ओ हिसासिबुरी देश भनेर। अब देशले चाहिँ अब सेन्टेन्सलाई पोलाइट बनाउँछ, त्यही भएर देशलाई चाहिँ राख्न मिलेन प्लेन शब्दमा। हिसासिबुरी भन्न त यो पनि धेरै समयपछि भेट भएपछि बोलिने शब्द हो, धेरै पछि भेट भयो, सन्चै भनेर भन्छौ नि, तिमी सन्चै छौ भनेर भन्छौ नि, हो त्यस्तो प्रकारको। अर्को कुरो चाहिँ के बुझ्नुपर्छ भनेर यहाँनिर का भनेर दिएको छ। यो का चाहिँ कतिखेर प्रयोग हुन्छ, कतिखेर चाहिँ यसको का प्रयोग हुँदैन भन्ने कुरो पनि मैले चाहिँ मिन्नानो निहोङ्गोको के अरे पार्ट 1 पढाउँदाखेरि चाहिँ एक लेसनमा काको बारेमा पढाएको थियौँ भने विश्लेषणमा गएर चाहिँ काको ठाउँमा कसरी वाट आउँछ भन्ने कुरो चाहिँ हामीले विश्लेषणमा गएर पढाएको थियौँ। यसको बारेमा पनि कसैले बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको बारेमा पनि व्याख्या गरेर नयाँ भिडियो बनाउनेछु। अहिले यो भिडियोमा चाहिँ धेरै लामो हुने भएकोले चाहिँ यसलाई चाहिँ अहिले व्याख्या गरिनँ है। अब यहाँनिर चाहिँ किकान्नी नारीमास भन्ने छ अर्को टपिक, किकान्नी नारीमास अवधि। किकान भनेको अवधि, समय अवधि हो। अब अवधि भन्नाले के बुझिन्छ भनेको, अवधि भनेको चाहिँ यति समय लाग्छ, यति अवधि हुन्छ, यति समय हुन्छ भनेर चाहिँ हामी जुन भन्छौँ नि हो, त्यो चाहिँ अवधि भयो हो। अनि नारीमास भनेको चाहिँ नारीमासले अर्थ के दिन्छ भने यति समय लाग्छ, यति अवधि हुन्छ हो, अनि यति समयमा हुन्छ भन्ने अर्थ दिन्छ। नारीमासको अर्थ भनेको चाहिँ हुन्छ, बन्छ भन्ने अर्थ लाग्छ यो प्याटर्न अनुसारले हो। कुनै काम पुरा हुन कति समय लाग्छ भनेर बताउन प्रयोग गरिन्छ। अब यसको प्रयोग भनेको चाहिँ यहाँ पनि लेखिदिएको छ, यो अभिव्यक्ति बितेको समयको अवधिको वर्णन गर्न प्रयोग गरिन्छ। यो समय अवधि चाहिँ बितेको समय के अरे समय अवधिको वर्णन गर्न प्रयोग गरिन्छ भन्यो। अर्थात् कुनै पनि काम पुरा हुन कति समय लाग्छ भन्ने कुराहरू बताउन प्रयोग गरिन्छ भनेर बुझौँ है यसलाई चाहिँ। जस्तै निहोङ्गो हाजिमेते यौङ्कागेत्सु नि नारिमास भनेर भन्यो। जापानिज सुरु गरेको, अब जापानिज सुरु गरेको चाहिँ 4 महिना भयो हो, 4 महिना भयो, 4 महिना हुन्छ हो। नारिमास भयो भन्दा पनि हुन्छ, भयो त पास्टमा, नारिमास भएको भए पास्टमा हुन्थ्यो, त्यही भएर मासमा भएकोले चाहिँ जापानी भाषा सुरु गरेको चाहिँ 4 महिना भयो, के अरे 4 महिना हुन्छ भन्छौँ नि हामी हो। अब यहाँनिर चाहिँ ते हाजिमेते भनेर दिएको छ, ते केही भनेको चाहिँ हामीले मिन्नानो निहोङ्गोको चाहिँ 14 लेसनमा पढेका थियौँ यसको बारेमा। यसको बारेमा कसैले बुझ्नु भएको छैन भने यसको बारेमा पनि कसैलाई भिडियो यदि कसैले बुझ्नु भएको छैन भने ते के भनेको के हो, ते के मास फर्मलाई चाहिँ ते फर्ममा कसरी लैजाने, अनि यसको प्रयोग चाहिँ कहाँ कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुरो चाहिँ कसैले बुझ्नु भएको छैन भने त्यो कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने म तपाईँको कमेन्टको आधारमा चाहिँ नयाँ भिडियो बनाएर उपलब्ध गराउनेछु। ल अर्को टपिक छ जितेन भनेर छ, जितेन समय बिन्दु। समय बिन्दु भनेको चाहिँ के हो भन्ने कुरो चाहिँ नि किमास्ता भनेर भन्यो। जितेन नि किमास्ता, समय बिन्दु भनेको चाहिँ तपाईँको चाहिँ के हो भने कुनै निश्चित समय हुन्छ हो। समय बिन्दु भनेको चाहिँ तोकिदिएको समय हुन्छ, निश्चित समय हो। जस्तै यो अभिव्यक्ति विगतमा गरिएका केही कार्यहरूको समयलाई वर्णन गर्न प्रयोग गरिन्छ। यो अभिव्यक्ति चाहिँ अब जितेन भन्नाले अब यहाँ व्याख्या गरिएको चाहिँ यो लेसनको अनुसारले व्याख्या गरिएको छ, यहाँ लेखिएको जुन तपाईँको डेफिनेसन छ। ल यसलाई चाहिँ एक्चुअलमा बुझ्ने हो भनेपछि जितेन भनेको चाहिँ फिक्स समय भन्ने बुझिन्छ हो, कुनै तोकिएको समय, फिक्स गरिएको समय। त्यही भएर चाहिँ अब यसमा चाहिँ के हुन्छ भने कुनै कार्यको चाहिँ समय वर्णन गर्न, कुनै कार्य चाहिँ म यति बजे गर्छु, म यति बजे पुग्छु भन्ने वर्णन गर्न चाहिँ आउँछु, जान्छु, फर्किन्छु। यहाँनिर किमास्ता भनेर छ, जितेन नि किमास्ता समय बिन्दुमा आएको थिए भनेर अब आउने कुरा मात्रै गरिएको छ भने यहाँनिर चाहिँ जितेन नि एकिमास पनि हुनसक्छ, यति बजे म जान्छु भन्ने कुराहरू पनि आउन सक्छ यसमा चाहिँ। त्यही भएर चाहिँ ल तलपट्टि इक्जाम्पलमा जाउँ। वातासी वा सेन्स्यु नो दोयोबी नि किमास्ता, म चाहिँ लास्ट विकको गत हप्ताको चाहिँ शनिबार आएको थिएँ, शनिबार आएको थिएँ। अब यहाँनिर चाहिँ अर्को कुरो बुझ्नुपर्ने के छ भने नि पार्टिकल चाहिँ कसरी चाहिँ समयसँग कसरी लाग्छ भन्ने कुरो चाहिँ हामीले मिन्ना नियमको 4 लेसन नै पढेका छौँ। नि पार्टिकलको बारेमा समयसँग चाहिँ समय टाइमसँग, हप्ताका बारहरूसँग अनि महिनासँग, महिनाका गतेहरूसँग कसरी लाग्छ पार्टिकल नि भन्ने कुरो चाहिँ हामीले अघिल्लो मिन्नानो नियमको चाहिँ 4 लेसन र 5 लेसनमा पढेका छौँ। त्यो लेसनमा छ, पढेका छौँ भन्दा पनि त्यो लेसनमा छ। यदि चाहिँ नि पार्टिकलको बारेमा चाहिँ कसैले चाहिँ बुझ्नु भएको छैन भने त्यो पनि कमेन्ट गर्नु होला, त्यो पनि म कमेन्ट बक्समा चाहिँ तपाईँको कमेन्ट हेरेर चाहिँ म नयाँ भिडियो बनाएर चाहिँ पार्टिकलको बारेमा, नि पार्टिकलको बारेमा नि अब समय बिन्दुसँग मात्रै नि पार्टिकलको बारेमा व्याख्या गर्यो भने एकदम छोटो हुन्छ, फेरि 4-5 मिनटको भिडियो हुन्छ। अनि नि पार्टिकलको चाहिँ यदि कसैले बुझ्नु भएको छैन भने नि पार्टिकलको चाहिँ सबै केसहरू अर्थभन्दा पनि पार्टिकलहरू केस वाइज बुझ्नुपर्छ, कुन कन्डिसनमा लाग्छ भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थ त अब निको पनि उस्तै लाग्छ, दिएको पनि उस्तै अर्थ लाग्छ हो, त्यही भएर चाहिँ कन्फ्युज भइन्छ। यसको बारेमा चाहिँ कसैलाई चाहिँ पार्टिकलको बारेमा भिडियो चाहिएको छ भने उहाँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने पार्टिकलको भिडियो पनि हामी उपलब्ध गराउनेछौँ। ल अब यो लेसनमा चाहिँ अब सबभन्दा चाहिँ इम्पोर्टेन्ट त अब जेएफटी बेसिकको लागि चाहिँ ग्रामर चाहिँ एकदम इम्पोर्टेन्ट छ। जेएफटी बेसिक भनेको कस्तो इक्जाम हो भने त्यहाँ चाहिँ तुक्का लगाएर 150, 160, 170 चाहिँ नर्मल्ली सबैको आउँछ। तर यदि पास हुनु छ भने एक्ज्याक्टली बुझेको हुनपर्छ, नबुझिकन चाहिँ, नबुझी नपढिकन चाहिँ जेएफटी इक्जाम चाहिँ पास गर्न धेरै गाह्रो छ है। जब 60 भन्दा 200 पुऱ्याउनु पर्ने छ, 250मा 200 ल्याएपछि पास हुने हो नि त जेएफटी त। नर्मल्ली चाहिँ 150, 160, 170, 150, 130देखि 170मा चाहिँ नर्मल्ली गेस गरेर लगाएर पनि मिलाउन सकिन्छ भने, तर त्योभन्दा माथि मिलाउन चाहिँ जानेकै हुनपर्छ, पढेकै हुनपर्छ, नत्र चाहिँ मिलाउन गाह्रो छ है। ल भिते इमास भनेर दिएको छ, भव ते इमास भनेर यो ते के के प्याटर्नमा पर्छ, हामीले माथि कुरा गरे जस्तै नोट भी ते केही भनेर यहाँनिर दिएका छौँ। यो चाहिँ 14 लेसनमा पढ्छौँ यसको बारेमा। अब यसको अर्थ चाहिँ के हुन्छ भने यहाँनिर एको छु भनेर एउटा अर्थ दिएको छ, किनकि यो लेसनको अनुसारले चाहिँ यसको अर्थ एको छु भन्ने लाग्छ होला, तर यसका चाहिँ 4-5 अर्थ लाग्छन्। यसको अर्थहरू भनेको चाहिँ एको छु, एका छौँ, एको एको एकी एका दै तै भन्ने अर्थ लाग्छ हो यसको। गरेको छु, गरेका छौँ, अनि गर्दैछौँ, गर्दैछौँ भन्ने अर्थ
लाग्छ। यसको चाहिँ विभिन्न 5-6 वटा अर्थ लाग्छ। त्यही भएर चाहिँ यसको बारेमा चाहिँ अब अहिले यो लेसनमा चाहिँ अब विभिन्न लेसन अनुसार चाहिँ यसको मिनिङ फरक फरक जान्छ। अन्तिममा गएर चाहिँ मैले चाहिँ सबै डिटेलली चाहिँ के के अर्थ लाग्छ भनेर चाहिँ छुट्टै लास्ट यसको जुन प्याटर्न आउँछ त्योमा गएर भन्छु है। यो अभिव्यक्ति वर्तमान अवस्थामा गरिरहेका कार्यहरूलाई जनाउन प्रयोग गरिन्छ। अब भवको ते इमास भनेको चाहिँ यो एउटा चाहिँ जापानिज भाषामा चाहिँ ग्रामर दुई किसिमका चाहिँ टेन्स दुई प्रकारले पढ्छौँ, एउटा पास्ट टेन्स एउटा प्रेजेन्ट टेन्स भनेर। तर 14 लेसनमा गएर चाहिँ ते इमास भनेको चाहिँ कन्टिन्युअस फर्म भनेर पढ्छौँ हो। केही कुरा चाहिँ अब यो अवस्थामा चाहिँ यो कन्डिसनमा चाहिँ हामीले चाहिँ वर्तमान अवस्थामा गरिरहेको कार्य भनेको चाहिँ अहिले केही कुरा गरिरहनु भएको छ, त्यो कार्यलाई जनाउन प्रयोग गरिन्छ भनेर पढ्यौँ।
तर चाहिँ भबको ते इमासको अर्थ अर्को पनि के लाग्छ भने पहिलेदेखि केही कुरा गरेको, त्यो कुरा चाहिँ अहिले पनि गरिरहेको र त्यसलाई चाहिँ अझै कन्टिन्यू पछि पनि गर्ने कुराहरूमा पनि भबको ते फर्म प्लस इमासको प्रयोग गरिन्छ। त्यही भएर चाहिँ यसको चाहिँ अर्थ यो चाहिँ एकदम इम्पोर्टेन्ट ग्रामर मध्येको एउटा ग्रामर हो जापानिज भाषाको। त्यही भएर चाहिँ यसलाई चाहिँ अब या चाहिँ वर्तमान अवस्थामा के अहिले जस्तै मानौँ तपाईँहरू जापानिज भाषा पढिरहनु भएको छ, म चाहिँ जापानिज भाषा पढिरहेको छु, रहेको छु, एको छु हो। जस्तै इक्जाम्पलमा छ वाताशी वा निहोङ्गो बेङ्क्यो सितेइमास, इक्जाम्पल पनि यहाँ त्यही छ, म चाहिँ अहिले जापानिज भाषा पढिरहेको छु भन्ने अर्थ लाग्छ। ल लेसन वानमा चाहिँ खासै त्यति धेरै ग्रामरहरू खासै त्यति छैन, छन त छ, तर अब यहाँ चाहिँ अब तेकेको बारेमा पनि बुझाउनु पर्ने छ। एउटा चाहिँ नि पार्टिकलको प्रयोग चाहिँ समयसँग कसरी हुन्छ भन्ने कुरो पनि बुझाउनु पर्ने छ। यो भएको भएर अब धेरैले चाहिँ इरोदोरी पढ्ने भनेको चाहिँ नर्मल्ली मिन्नानो निहोङ्गोको चाहिँ N5 लेभलको बुक कम्प्लिट गरेर अनि बल्ल इरोदोरी सुरु गर्छन्। त्यही भएर चाहिँ मैले चाहिँ त्यसको आधारमा तपाईँहरूले पनि मिन्नानो निहोङ्गो पढि के अरे स्युक्यु इची चाहिँ पढिसकेर चाहिँ इरोदोरी सुरु गर्नुभएको आधारमा चाहिँ मैले यो नोट बनाएर तपाईँहरूलाई एक्सप्लेन गरेको हो। यदि चाहिँ कसैले मिन्नानो निहोङ्गो पढ्नु भएको छैन र कसैलाई चाहिँ तेके र पार्टिकल निको बारेमा चाहिँ बुझ्नु भएको छैन भने तपाईँहरूले चाहिँ त्यसको बारेमा चाहिँ कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्टको आधारमा चाहिँ म अर्को भिडियो बनाएर चाहिँ अपलोड गर्नेछु भन्दै आजको क्लास चाहिँ यतिमै सकाउँछौँ। अब नजानेका कुराहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने त्यो कमेन्टको आधारमा चाहिँ म फेरि चाहिँ त्यसलाई चाहिँ भिडियो मार्फत चाहिँ एक्सप्लेन गरेर तपाईँहरूलाई चाहिँ अपलोड गरिदिनेछु भन्दै आजको क्लासबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।